रोजगारीको अभाव र बाध्यताले वर्षेनी लाखौं नेपाली युवा विदेश जान बाध्य छन् र यही बाध्यताको फाइदा उठाउँदै केही गिरोहले नेपाली युवालाई आकर्षक तलब र सुविधाको प्रलोभन देखाएर रुसी सेनासम्म पुर्याए। राज्यले समयमै त्यसलाई रोक्न नसक्दा धेरै नेपाली प्रत्यक्ष रूपमा रुस युक्रेन युद्धमा होमिए। त्यसको मूल्य उनीहरू र उनीहरूका परिवारले आज चुकाइरहेका छन्। तर उनीहरू कसरी रुसी सेनामा भर्ती भए, राज्यले समयमै किन रोक्न सकेन भन्ने प्रश्न अझै अनुत्तरित छ। परिणाम आज दर्जनौं नेपालीले विदेशी युद्धमा ज्यान गुमाइसकेका छन्, धेरै बेपत्ता छन्, कतिपय युद्धबन्दी बनेका छन् र उनीहरूका परिवार न्याय र खबरको प्रतीक्षामा छन्। रुस युक्रेन युद्धका क्रममा रुसी सेनामा कार्यरत 127 नेपालीको मृत्यु भइसकेको छ। 90 नेपाली अझै बेपत्ता छन्। परराष्ट्र मन्त्रालयका अनुसार यो पछिल्लो तथ्याङ्क हो, तर विगतका सरकारले यो अवस्थामा कुनै ठोस कदम चालेको थिएन। तर अहिलेको सरकारले चाहिँ यसलाई गम्भीर रूपमा लिएको छ। मंगलबार परराष्ट्र मन्त्री शिशिर खनालले ठूलो संख्यामा आफ्ना नागरिक अझै बेपत्ता रहेको प्रति नेपालका लागि रुसी राजदूत अलेक्सी भ्लादिमिरोभिच सुरोभत्सेभसँग गम्भीर चासो राखेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार नेपालका लागि नवनियुक्त राजदूत अलेक्सी मंगलबार शिष्टाचार भेटका लागि परराष्ट्र मन्त्रालय पुगेका थिए। स्रोतका अनुसार परराष्ट्र मन्त्री खनालले परम्परागत सम्झौता भएका मुलुकहरू भारत र बेलायतमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नीति नेपाल सरकारको नरहेको राजदूत अलेक्सीलाई भनेका थिए। युद्धमा मारिएका नेपालीको शव नेपाल पठाउन, नेपालीलाई सेनामा भर्ती नगर्न र मृतकका परिवारलाई क्षतिपूर्ति दिन तथा बेपत्ता भएका नेपालीको अवस्था यकिन गरेर परिवारजनलाई जानकारी गराउन पनि खनालले कूटनीतिक भाषा शैलीमा राजदूतलाई भनेका छन्। रुसी राजदूतले यी विषयमा रुसी सरकारलाई जानकारी गराउने जवाफ दिएका छन्। रुसी सेनामा भएका नेपालीको यकिन तथ्याङ्क भने नेपालसँग समेत उपलब्ध छैन। नेपालबाट मात्र नभएर विभिन्न देशबाट नेपाली रुस गएर सेनामा भर्ती हुने गरेका थिए। रुसमा 2080 भदौदेखि नेपालीको भर्ती भएको तर हाल बन्द रहेको रुसी सेनाका बारेमा जानकारहरू बताउँछन्। परम्परागत सम्झौता सम्पन्न भएका मुलुकहरूमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको परराष्ट्र मन्त्रालयले भनेको छ। परराष्ट्रले घाइते नेपालीको विवरणका लागि मस्को स्थित नेपाली राजदूतावास मार्फत रुसी सरकारलाई अनुरोध गर्दै आएको छ, तर रुसले जवाफ दिएको छैन। नेपाल सरकारले बारम्बार चासो र चिन्ता व्यक्त गर्दै चिठी पठाएपछि रुस सरकारले हाल नेपाली नागरिकलाई रुसी सेनामा भर्ना रोकेको छ। त्यस्तै रुसी सेनामा रहेका नेपालीको करार पनि नवीकरण रोकेको छ। रुसी सेनामा कार्यरत रहेका मध्ये त्यहाँका नागरिकता लिएका नेपालीले सेवा नवीकरण गरेको जानकारी आएको छ, तर नेपाली नागरिकका रूपमा रुसी सेनामा अहिले भर्ती भएका छैनन्। यसैबीच रुसी राजदूतसँगको भेटपछि परराष्ट्रले विज्ञप्ति जारी गरेर भेटमा नेपाल रुस सम्बन्धका विभिन्न विषय, नेपाल रुस कूटनीतिक सम्बन्धको 70 वर्षमा गरिने कार्यक्रम तथा रुसी सेनामा रहेका नेपाली नागरिकका सवालमाथि छलफल भयो भनेको छ। रेड क्रसको अन्तर्राष्ट्रिय समिति तथा पीडितको परिवारले दिएको जानकारीका आधारमा परराष्ट्रले युक्रेनमा 9 नेपाली नागरिक बन्दी अवस्थामा रहेको जानकारी दिएको छ। परिवारका सदस्यले भने 17 नेपाली नागरिक युक्रेनको सैन्य हिरासतमा युद्धबन्दीको अवस्थामा रहेको जानकारी दिएका छन्। पारस्परिक कानुनी सम्झौता अभावका कारण नेपाल र युक्रेनबाट नेपाली नागरिक फिर्ता हुन सकेका छैनन्। त्यसैले नयाँ सरकारले अब सरकारको कूटनीतिक पहलले बेपत्ता नेपालीको अवस्था सार्वजनिक गराउन, युद्धबन्दीको सुरक्षित फिर्ता सुनिश्चित गर्न र फेरि कुनै पनि नेपाली बाध्यतावश विदेशी युद्धको मोहरा बन्न नदिन कतिको परिणाम दिन्छ त्यसमा सबैको नजर छ। साथै कुनै पनि नेपाली युवा बाध्यतावश विदेशी युद्धको मोहरा बन्न नदिने राज्यको जिम्मेवारी पनि रहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।